दर्शकहरू नमस्कार। कार्यक्रम भुमरीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। पछिल्लो पटक मुलुकमा उपभोक्ता अधिकारको विषयमा व्यापक चर्चा परिचर्चा चलिरहेको छ। उपभोक्ताहरू आफ्नो अधिकारको लागि, आफ्नो हक अधिकार सुरक्षाको लागि तडपिरहेका अवस्था छन्। विभिन्न बहाना र तरिकाबाट उपभोक्ताहरू ठगिँदै आएका छन्। उपभोक्ता संस्थाहरू प्रशस्त छन् देशमा, तर उपभोक्ताहरूले आफ्नो हक अधिकारको संरक्षण पाइरहेको अवस्था छैन। यिनै विषयवस्तुमा केन्द्रित रहेर उपभोक्ताहरूको हक अधिकारका पक्षमा वकालत गर्ने सङ्घ संस्थाहरूले उपभोक्ताहरूको पक्षमा के कस्ता कामहरू गर्दै आइरहेका छन्, यिनै विषयवस्तुमा, यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ जनउत्थान मञ्चका महासचिव रमेश देवकोटासँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो देश नेपालमा उपभोक्ताहरूको अवस्था तपाईँले कस्तो देखिरहनु भएको छ अहिले?
मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम त म टिभी टुडेलाई धन्यवाद दिँदै यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आम उपभोक्ताहरूलाई नमस्कार भन्न चाहन्छु। पछिल्लो चरण नेपालमा उपभोक्ताहरूको अवस्था एकदम दयनीय छ। हामीले मिडियामा देखिरहेका छौँ, हरेक चिजमा मिसावट, हरेक चिजमा कालोबजारी र गुणस्तरहीन वस्तुहरूको बिक्री वितरण एकदम व्यापक भइरहेको छ।
अहिले के उपभोक्ताहरूले आफ्नो अधिकारको उपभोग पूर्ण रूपमा गर्न पाइरहेको अवस्था छैन? त्यसो भए
हजुर छैन। नेपालको संविधानले नै मौलिक हक भनेर उपभोक्ता हकहितलाई राखेको छ। त्यस अन्तर्गत नेपाल सरकारले जसरी कानुनमा राखेको व्यवस्था अनुसार जनतालाई त्यो सुविधा प्रदान गर्न सकिरहेको छैन।
उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्नको लागि प्रशस्तै सङ्घ संस्थाहरू छन्, उपभोक्तावादी सङ्घ संस्थाहरू के गरेर बसिरहेका छन् त?
हजुर हजुर,
तिनीहरूले के हेरेर बसिरहेका छन् त?
उपभोक्तावादी संस्थाहरू धेरै छन्, हजुरले सही भन्नुभयो, तर सबैले आफ्नो ठाउँबाट सहयोग गरिरहेका छन्। हामी उपभोक्तावादी संस्थाहरूले गर्ने भनेको सरकारलाई यहाँ यस्तो हुँदैछ, यहाँ कालोबजारी भइरहेको छ, मिसावट भइरहेको छ, त्यहाँ अनुगमन गर्नु पर्यो भनेर हामीले सरकारलाई सूचना दिने हो। त्यस सूचनाको आधारमा सरकारले त्यहाँ छापा मार्छ। छापा मारिसकेपछि त्यसलाई कारवाही गर्ने, सिलबन्दी गर्ने सरकारको दायित्व हो। हामीले
उपभोक्ताहरूको अधिकारका लागि सरकार कतिको गम्भीर पाउनु भएको छ तपाईँले?
गम्भीर त अब हामीले देखिरहेका छौँ, सरकार त्यति गम्भीर छैन। जस्तो 3 महिना, 4 महिना, 9-9 महिना सरकार फेरिरहन्छ देखाउनको लागि सरकारले होइन, उपभोक्ता कर्मीले त दबाब दिएकै कारणले सरकार अहिले एग्रेसिभ रूपमा आइरहेको छ र के हदसम्म अहिले तत्कालको लागि बजार अनुगमन भइरहेको छ, तर पूर्ण रूपमा बजार अनुगमन मात्र गरेर पुगेन।
दबाब दिनु पर्यो नि।
हामीले के आवाज उठाइरहेका छौँ भनेदेखि बजार अनुगमन त एउटा पाटो भयो। जब बजार अनुगमन गरिन्छ, कसैले कालोबजारी गरेको हुन्छ, मिसावट गरेको हुन्छ, नापतोलमा ठगी गरेको हुन्छ, तिनलाई कानुन दायरामा ल्याउनु पर्यो। आज ल्याएर सरकारले के गर्छ? सिलबन्दी गर्छ।
सरकारले कानुनी दायरामा ल्याएको छैन, त्यसो भए उपभोक्ता ठग्दै आएकाहरूलाई।
हजुर, हामीले त्यति प्रशस्त रूपमा त्यस्तो भेटेका छैनौँ। जस्तो सरकारले के गर्छ, ल्याउँछ, भेटाउँछ, न्युज मिडियामा दिन्छ, तर उसलाई कारवाहीको भागदार बनाउन सकेको छैन। पछिल्लो चरणमा हामीले देख्यौँ नेपालमा नाम चलेका प्रतिष्ठित चाहिँ कम्पनीहरू अब चाहिँहरूले चाहिँ दिनदहाडै कालोबजारी गरेको, उपभोक्ताले ठगेको, गुणस्तरीय सामान बेचिरहेको छ। तर त्यसलाई सरकारले के गर्छ भनेदेखि जब सरकारले कानुनी दायरामा उसलाई ल्याउँछ अथवा अदालतमा जान्छ, उसलाई चाहिँ त्यो चाहिँ अदालती प्रोसेसमा गइसकेपछि एकदम निम्न उसलाई कारवाही नहुने हिसाबले चाहिँ त्यो मुद्दाहरू पेस गरेर चाहिँ उसलाई छुटकारा दिने काम गरेर गर्छ। हामीले चाहिँ के माग गरेका छौँ भनेदेखि त्यस्ता कालोबजारी गर्ने, जनताको चाहिँ ज्यानसँग चाहिँ खेलवाड गर्नेहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, सिलबन्दी हुनु पर्यो भन्ने हाम्रो चाहिँ आवाज गर्छ।
यो उपभोक्तावादी सङ्घ संस्थाहरू छन् नि, च्याउ उम्रे सरे छन्, उनीहरू बीचको सहकार्य समन्वय चाहिँ कस्तो पाउनु भएको छ यहाँ?
हजुर हजुर हजुर, हामी बिच छलफल हुन्छ बेला बेलामा। हामीले चाहिँ एउटा चाहिँ अब छलफल चलाएर नै सरकारलाई दबाब दिने काम गरेका छौँ। पछिल्लो चरण हामी उपभोक्तावादी संस्थाहरू चाहिँ एकजुट भएका थियौँ र सरकारलाई हामीले ज्ञापन पनि बुझायौँ, बजारमा कालोबजारी भइरहेको होइन।
सरकार भन्नाले अहिलेको सरकार कि विगतका सरकारहरूलाई?
पहिलो चरणको सरकार, अहिलेको पछि फेरिएको सरकारसँग त हाम्रो त्यति उ भएको छैन। पहिलो चरणको सरकारलाई हामीले त्यो बुझायौँ, बुझाएपछि उहाँले हुन्छ हामी अनुमान गर्छौँ भने के हदसम्म अनुमान गर्नुभयो, तर अनुमान क्षणिक गर्नुभयो, त्यसलाई चाहिँ पछि कानुनी दायरामा ल्याउनु भएन। हाम्रो माग के हो भने अनुगमन गर्नु ठुलो कुरो होइन। जब अनुगमन गरिन्छ, कोही दोषी भेटिन्छ भनेदेखि उसलाई कारवाही गर्नु पर्यो।
उपभोक्ता अधिकार पनि एउटा मानव अधिकारको रूपमा लिइन्छ होइन?
हजुर हजुर हजुर,
अहिले उपभोक्ताहरूले आफ्नो अधिकारको लागि, आफ्नो संरक्षणको लागि उपभोक्ताहरूले कति सचेत छन् त अहिले? त्यसो भए
जनताहरू सचेत के हदसम्म भएका छन्, हामीले पनि उहाँलाई सचेत गराएका छौँ। हामीले के भनेका छौँ भनेदेखि कतै कालोबजारी भएमा, कतै मिसावट भएमा, कतै गुणस्तरहीन खाद्य वस्तु बिक्री वितरण भएको खण्डमा र कुनै पनि खाद्य वस्तु बिक्री वितरण गर्दा त्यहाँ चाहिँ लेबल नलागेको खण्डमा त्यस्तो छ भने हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले सूचना सार्वजनिक पनि गरेका छौँ। उहाँले त्यस्तो जानकारी दिनुभयो भने हामी त्यहाँ गएर चाहिँ अनुगमन गर्ने, त्यो अनुगमनको चाहिँ जानकारी सरकारलाई दिने र सरकारको चाहिँ टोली लिएर गएर हामीले त्यहाँ छापा मार्ने, सिल गर्ने काम त हामीले के हदसम्म गरेका छौँ। तर यतिले मात्र पुगेन, अझ सरकारले चाहिँ यसलाई त तीव्रता दिनु पर्यो। काठमाडौँ मात्रै गरेर भएन, देशको 75 जिल्लामा गर्नु पर्यो मिसावट, कालोबजारी।
यो उपभोक्तावादी सङ्घ संस्थाहरूका प्रतिनिधिहरू नै छन् नि, उनीहरू नै यो उपभोक्ता ठग्दै आइरहेका कम्पनी त्यसका सञ्चालकहरूसँग मिलीभगत यसो बार्गेनिङ गरिरहेको अवस्था पनि छ, आरोप लगाइन्छ नि तपाईँहरूलाई, होइन र?
हजुर हजुर, त्यो आरोप के हदसम्म त सत्यता होला, हामी चाहिँ त्यस्तो छैनौँ होइन। अब कति मिडियामा आएका कुरा 100% सत्य पनि हुँदैनन्। त्यस्तो पछिल्लो चरणमा मैले त्यो देखेको छैन। सबैले उपभोक्ताकै हकको लागि काम गर्ने हो। यदि त्यो त्यस्तो कहीँ भेटिन्छ भनेदेखि म यही मिडियाबाट के भन्न चाहन्छु भनेदेखि आम उपभोक्ताहरूले, उपभोक्ता कर्मी साथीहरूले त्यस्तो कतै कालो बजारीसँग साँठगाँठ गरेर उहाँहरूलाई चाहिँ फाइदा दिइरहनु भएको छ भने तपाईँले मिडियामा ल्याइदिनु पर्यो।
यो उपभोक्ता अधिकारका लागि तपाईँ यसको कार्यान्वयनको पक्षमा हक हित
हजुर हजुर हजुर,
र कार्यान्वयनको पक्षमा हक हित अधिकारको लागि र पूर्ण कार्यान्वयनका लागि के कस्तो अब आवाज उठाउनु पर्ला, के कस्तो चुनौतीहरू तपाईँले देखिरहनु भएको छ?
यसको मेन गर्ने भनेको त गभर्मेन्टले हो।
चुनौती त प्रशस्त छन् नि।
प्रशस्त छ, चुनौतीहरू प्रशस्त छन्। अब यो चाहिँ पहिलो कुरो जनतामा चेतना स्तर माथि उठ्नु पर्यो। दोस्रो कुरो जसले व्यवसाय गर्छ, एउटा व्यवसायले एकतिर ठगेको छ भने उसलाई फेरि अर्कोले ठगिराखेको छ। ती व्यवसायीहरूले पनि यो चाहिँ बुझ्नु पर्यो कि मैले कसैलाई ठगेँ भने मलाई अरू कसैले ठगिराखेको छ, ठग्नु भएन, कालोबजारी गर्नु भएन भनेर व्यवसाय गर्ने मानिसहरू पनि सचेत हुनु पर्यो। उहाँले चाहिँ आफ्नो चाहिँ व्यवसायप्रति वफादार हुनु पर्यो भन्न चाहन्छौँ हामी चाहिँ।
सरकार उपभोक्ताहरूको हक हितका लागि कतिको गम्भीर छ, कतिको तपाईँको उसले प्रभावकारी कामहरू गर्दै अगाडि बढेको छ, कस्तो लाग्छ तपाईँलाई?
अब सरकार त्यति एक्टिभ,
अनि समय समय अनुगमनका कुराहरू पनि आइरहेका छन्, अनुगमन पनि गरिरहेको अवस्था छ,
हजुर, हामीलाई चाहिँ के लाग्छ भने सरकारले अब पछिल्लो चरण अनुगमन साँच्चीकै अनुगमनको लागि अनुगमन गरेको होइन कि मिडियामा प्रचारबाजीको लागि अनुगमन गरेको हो कि जस्तो लाग्छ। जब चाहिँ चाडबाड आउँछ, सरकार फेरिन्छन्, तब मात्र अनुगमन हुन्छ। अब अहिले पनि सरकार फेरिए, अब 1-2 महिना 2-4 महिना यसरी जान्छ, तर यसलाई सधैँ कन्टिन्यू दिनु पर्यो। जब कन्टिन्यू दिइँदैन फेरि अर्को चाहिँ व्यवसाय त आउँछ, फेरि उसले कालोबजारी गर्ने अवसर पाउँछ। त्यही भएर कन्टिन्यू दिनु पर्यो। कन्टिन्यू दिएर मात्रै भएन, कानुनमा संशोधन गर्नु पर्यो। हामीले माग गरेका छौँ। अब करोडौँको कारोबार कालोबजारी गर्नेलाई 1000ले के हुन्छ?
कानुन कमजोर छ, त्यसो भए
एकदम कानुन फितलो छ। हामीले त भनिरहेका छौँ कानुनमा अब 1000देखि 10,000सम्म मात्रै जरिवाना छ। आजभन्दा 30 साल अगाडि बनेको, 30 सालमा चाहिँ आएको कानुनले एक कडा कानुन बन्नु पर्यो र त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
कडा कानुन बन्नु पर्यो। अब
सरकारले के गर्छ, ती व्यवसायसँगै मिलेर उसलाई चाहिँ फितलो मुद्दा दायर गरेर त्यहाँबाट उम्काउने काम गर्छ। जस्तो अहिले हामीले प्रत्यक्ष देखेका छौँ, भाटपट्टिमा चाहिँ तपाईँको सिलबन्दी भयो, नाम चलेको चाहिँ बिगमार्टमा चाहिँ सिलबन्दी भयो, खाद्य अब त्यो दुध संस्थान जस्तो नेपाल सरकार,
2-4 दिन सिलबन्दी हुन्छ, फेरि खोलिन्छ।
हजुर, अन्त खोली एउटा के समस्या छ भने सिल सरकारले अनुगमन गर्न जाँदाखेरि मिडियालाई लिएर जान्छ, मिडियामा देखाउँछ। जब त्यो सिलबन्दी फुटाउने बेलामा मिडियालाई जानकारी हुँदैन, कसरी फुट्यो कसरी आयो, उपभोक्ता कर्मीलाई पनि थाहा हुँदैन। अनि यसबाट के प्रश्न हुन्छ भनेदेखि कति सरकारले नै संरक्षण त गरिरहेको छैन, हामीलाई त्यो फिल भइरहेको छ अहिले।
यो सरकारले उपभोक्ता ठग्नेहरूलाई कारबाही गरिरहेको छ भन्ने प्रचार त गर्दछ, गरिरहेको पनि छ।
हजुर हजुर हजुर
तपाईँहरू उपभोक्तावादी सङ्घ संस्थाहरू सडकमा आएर सरकारलाई दबाब दिएर
हजुर हजुर हजुर
सरकारलाई घचघचाउने काम गर्नु पर्दैन?
हजुर, हामीले पछिल्लो चरण हाम्रो उपभोक्ता होइन मिडियामा प्रशस्त रूपमा नआएको होला, हाम्रो क्षेत्रबाट हामीले गरिरहेका छौँ गोष्ठी।
त्यो त देखिएको छैन नि।
अब चाहिँ अस्ति तत्कालै मात्रै हाम्रो चाहिँ हामीले एकबद्ध जनाएका थियौँ डाक्टर गोविन्द केसीको मागमा, त्यो एउटा भ्रष्टाचार हो। हामीले त्यसमा चाहिँ हाम्रो चाहिँ उपभोक्ता तर्फबाट चाहिँ त्यहाँ हामीले एकबद्ध जनायौँ। हाम्रो 75 जिल्लामा चाहिँ हामीले चाहिँ अब हाम्रो 15-16 जिल्लामा यसो शाखा छ, त्यहाँ चाहिँ सिडिओ कार्यालयमा गएर ज्ञापन बुझायौँ र हामीले हाम्रो तर्फबाट गर्ने कामहरू गरिरहेका छौँ। तर सरकारले चाहिँ के गर्छ भनेदेखि यसलाई लागू गर्न चाहँदैन।
अहिलेको बजारको अवस्था चाहिँ कस्तो देखिरहनु भएको छ यहाँले?
बजारको अवस्था यति दयनीय छ, हजुरले कुनै पनि चिज एउटा भनाइ छ, हजुरले मुसा मार्ने औषधि किन्नुभयो भने त्यो औषधिले मुसा मर्दैन। हजुरले एउटा चाहिँ लड्डु खाएर लड्डु लिएर घरमा राख्नु, त्यो लड्डु खायो भने चाहिँ मुसा मर्ने अवस्था छ कि। भनेको प्रत्येक चिजमा मिसावट, हरेक चिजमा मिसावट छ। कालोबजारी भनेको त्यस्तै छ। हेर्नुहोस्, अस्ति मात्रै हामीले एउटा चाहिँ छापा मार्यौँ, अब देखियो 24 रुपियाँमा किनेको चाहिँ एउटा बेल्ट 1195 रुपियाँमा बेचेको छ। त्यो कति गुणा हो? नेपाल सरकारको मापदण्ड अनुसार कुनै पनि चिजमा
यसमा त आम उपभोक्तावादी सङ्घ संस्थाहरू मिलेर एउटा ठुलो दबाव सिर्जना गर्नुपर्ने अवस्था थियो, होइन र?
हजुर, त्यो अवस्था अब सिर्जना भएको छ। हामी छिट्टै एउटा मिटिङ बस्छौँ। हामी जति उपभोक्ता कर्मीहरू संस्था छन् त्यसको चाहिँ एउटा महासङ्घ बनाउने हामीले एउटा धारणा बनाएका छौँ। त्यो छिट्टै बनाएर चाहिँ हामीलाई चाहिँ
अहिले त उपभोक्तावादी सङ्घ संस्थाहरूले ज्ञापन पत्र बुझाएर अथवा कुनै एउटा सानो एउटा कुनै सङ्घर्षको कार्यक्रम तय गरेर सरकारले कुनै सुनवाई त गरिरहेको अवस्था छैन।
हजुर छैन। अब सरकार त अब यो सरकार जनताको चाहिँ आवाज सुन्नुभन्दा पनि सरकार फेरबदलमै अब समय गइरहेको छ बजार।
बजार दयनीय छ, कालोबजारी छ, महँगी छ।
हजुर हजुर, यस्तो
खोइ उपभोक्तावादी सङ्घ संस्थाहरू त अहिले त एउटा ठुलो सङ्घर्षमा होमिनु पर्ने अवस्था थियो।
हजुर। अब हामीले चाहिँ एउटा प्लान बनाइराखेका छौँ। छिट्टै हामी चाहिँ उपभोक्ता कर्मीहरू साथीहरू बसेर फेरि यसलाई कसरी अगाडि लाने भन्ने चाहिँ हामी छलफल गर्दैछौँ।
कहिलेसम्म तपाईँहरू सडकमा आउनुहुन्छ?
सडकमा त हामी नआएको भने आइरहेका छौँ, तर सशक्त रूपमा चाहिँ जस्तो चाहिँ हामी अब एक्लै एक्लै संस्थाहरू जस्तो चाहिँ अब हाम्रो एउटा मञ्च छ, एउटा संस्था छ, हामी एकतिर लाग्छौँ, अर्को अर्कोतिर लाग्छ। यसरी जाँदाखेरि चाहिँ हाम्रो चाहिँ प्रभावकारी भएन, सरकारले हामीलाई टेरेन। अब हामी चाहिँ गोलबन्द भएर सबै संस्थाहरू एकजुट भएर कसरी अगाडि बढ्ने, कसरी अगाडि उपभोक्ता हकलाई कसरी अगाडि बढ्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ। निकट भविष्यमै चाँडै नै हामी यसको चाहिँ टुङ्गो लगाउँछौँ।
कस्तो दयनीय अवस्था रहेछ है, उपभोक्ताहरू हक अधिकारबाट वञ्चित भइरहेका रहेछन्।
हजुर, एकदम दयनीय अवस्था छ। यस्तो अवस्था छ, हजुरलाई कुनै पनि चिज किनेर त्यो खानु र नखानु कुनै अर्थै छैन क्या।
मिसावटको मात्र कुरा भएन, महँगी पनि त्यतिकै बढेको छ।
हजुर
के तपाईँले बजार अनुगमन गर्दा के देख्नुभयो?
हजुर, उपभोक्तासँग हाम्रो तिनवटा कुरा गाँसिन्छ। एउटा कालोबजारी। कालोबजारी कस्तो हुन्छ भनेदेखि हजुरले कुनै पनि चिज नेपाल सरकारसँग किन्नुभयो, 100 रुपियाँ किन्नुभयो भने हजुरले 120मा बेच्नुभयो भने त्यो कालोबजारी भयो भने 20% मार्जिन राख्न पाइन्छ। जब 100मा किनेर आयात मूल्य 100 तर बेच्ने मूल्य 500 भयो भने त्यो कालोबजारी हुन्छ। अर्को मिसावट, जस्तो खाद्यमा अखाद्य वस्तुहरू, तेलहरूमा, दुधहरूमा यो चाहिँ मिसावट भयो। अर्को चाहिँ नापतौलमा ठगी, जस्तो अस्ति हामीले दुईवटा पेट्रोल पम्पहरू चाहिँ त्यहाँ हाम्रो अनुगमन टोलीले, नेपाल सरकारको अनुगमन टोलीले छापा मारेर सिल गर्यो। जस्तो चाहिँ 1 लिटर पेट्रोल बेच्दाखेरि 70 ml नपुग्ने। यी तिनटै तरिकाबाट चाहिँ उपभोक्ताहरू ठगेको अवस्था छ, एकदम दयनीय अवस्था छ।
त्यो उपभोक्ताहरूलाई ठगी गर्नेहरू विरुद्ध उनीहरूलाई कारबाहीका लागि सरकारी निकायहरू पनि छन्।
हजुर हजुर,
ती सरकारी निकायहरूको भूमिका चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
मैले त्यही अघि भने हजुरलाई, अनुगमन गर्नुहुन्छ, मिडियामा 2-4 दिन छाउँछ, सिलबन्दी गर्नुहुन्छ। जब सिलबन्दी गरेपछि त
अनुगमनलाई चाहिँ अहिले प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। त्यसो भए
अनुगमन मात्र प्रभावकारी अगाडि बढाएको छ र कारवाहीको दायरा फितलो छ। उहाँलाई कारवाही गर्ने होइन कि उहाँलाई अनुमति दिने चाहिँ बढी खेल हुन्छ पछि। जस्तो मिडियामा आउँछ, 2-4 दिन आउँछ, यहाँ अनुगमन भयो, यहाँ छापा माऱ्यो, उहाँ गर्यो। जब जो सिल खोलिन्छ त्यहाँ छुटकारा दिन्छ, त्यो कुरो मिडियामा आउँदैन।
भनेपछि सरकारी निकायहरूबाट पनि उपभोक्ताहरू ठगी गर्नेहरूको पक्षमा काम भइरहेको छ। त्यसो भए
सशक्त रूपमा त्यति हुन सकेको छैन। पहिलो कुरो त कानुनी हामी एकदम कमजोर छ। जस्तो एउटा चाहिँ करोडौँ चाहिँ भ्रष्टाचार गर्ने, के कालोबजारी गर्नेले 1000 रुपियाँ 10,000 तिर्नुलाई के गाह्रो भएर? हाम्रो माग चाहिँ के भनेदेखि एउटा अखाद्य वस्तु मिसिँदा, जस्तो फ्रुटीमा एउटा अखाद्य वस्तु मिसियो भनेदेखि त्यो 5 वर्ष बच्चाले पिउँछ, उसको जीवनसम्म खेलबाड हुने कुरो हो त्यो। भनेपछि त्यस्ता मान्छेलाई कडा कडा कारबाही, 5 वर्ष 10 वर्ष जरिवाना जेल, उसलाई चाहिँ उसको चाहिँ कम्पनी 3-4 वर्ष सिल, उसलाई काम कारबाही गर्न नपाउने र उसलाई चाहिँ जरिवाना पनि अत्याधिक जरिवाना दियो भने मात्रै मान्छेहरू चाहिँ अलिकति ठगीमा ऊ कमी होला। न त सरकारले आज चाहिँ अनुमान गर्ने अनि 1000 दिन्छ, 2000 दिन्छ, भोलि आउँछ फेरि सुरु गरिहाल्छ उसले। यो चाहिँ कानुनी फितलो भयो।
नेपालको संविधान, नयाँ संविधान उपभोक्ताहरूको अधिकारका पक्षमा कस्तो लाग्छ तपाईँलाई, कस्तो छ?
संविधानमा त लेखिएको छ मौलिक हकमै उपभोक्ता हकहित भनेर लेखिएको छ संविधानमा, तर कानुन त बनाउने बाँकी छ। पहिले भनेका 47 सालको संविधानमा चाहिँ एकदम न्यून फितलो कानुन, त्यसैको चाहिँ फाइदा उठाउँदै अहिले कालोबजारी गर्नेहरूले चाहिँ त्यसैको फाइदा उठाइरहेको छन्। हामीले त्यो बेला अहिले चाहिँ संसदमा एउटा विचाराधीन छ, कानुन संशोधन गर्न लगेको थियो, त्यो विचाराधीन छ, त्यसलाई चाहिँ छिटो न छिटो पारित गर्नु पर्यो। त्यसलाई चाहिँ अत्याधिक उसलाई चाहिँ कति जरिवाना गराउने अत्याधिक हुनु पर्यो र कारवाही पनि 3 वर्ष 4 वर्ष 5 वर्ष कति जेल हुनु, त्यो चाहिँ सजाय हुनु पर्यो भन्ने हामीले माग गरेका छौँ।
तपाईँले बजारमा पस्दाखेरि हेर्दाखेरि कालोबजारी त प्रशस्त देख्नुभयो।
हजुर,
के के कस कुरामा कालोबजारी हुँदो रहेछ?
कालोबजारी त सबै कुरामा कालोबजारी हुन्छ, मैले भनिहालेँ।
कालोबजारी एउटा खाद्य उसमा लत्ता कपडादेखि सुनदेखि नुनसम्म कालोबजारी हुन्छ। हेर्नुहोस्, नुनमा पनि कालोबजारी भएको छ, सुनमा पनि कालोबजारी भएको छ। सुनको त हजुरले पछिल्लो चरण देखिहाल्नुभयो, 22 क्यारेटको सुन भन्ने, के के मिसाउने, केडिएम मिसाउने, के मिसाउने, त्यो भइरहेको छ, बढेको अवस्था छ।
यो अहिले झन् बढेको अवस्था हो।
नेपालमा के भएको छ भनेदेखि सरकारभन्दा व्यवसायीहरू चाहिँ शक्तिशाली भए। हेर्नुहोस्, एउटा सरकारले व्यवसायलाई कारवाही गर्न सक्ने अवस्था छैन। पछिल्लो चरण सुनमा जसरी मिसावट भयो, सरकारले छापा मार्यो, सरकारले तिनलाई कारवाही गर्न खोज्यो, तर सुन व्यवसायीले हामी सुनै आयात गर्दैनौँ, सुनै बिक्री वितरण गर्दैनौँ भने सरकार बाध्य भएर उनलाई कारवाही नगरिकन फेरि पुनः सञ्चालन गर्न दिने अवस्था आयो। पछिल्लो चरण देख्नुभयो एचपी ग्यास जस्तो ललितपुरमा एउटा घटना घट्यो, त्यहाँ 3 जना डेथ हुनुभयो। नेपाल सरकारले के गर्यो भनेदेखि ग्यास बिक्री वितरण उसलाई कारवाही गर्यो एचपी ग्यासलाई, तर ग्यास व्यवसायी सङ्घले के गर्नु भने हामी चाहिँ ग्यास आयात नै बन्द गर्छौँ, बिक्री वितरण नै गर्दैनौँ भनेर घोषणा गर्नुभयो। सरकार बाध्य भएर उहाँलाई कारवाही नगरिकन फेरि ग्यास सुचारू गर्नलाई उहाँ अनुमति दिनुभयो। भनेपछि नेपालमा यस्तो अवस्था छ कि व्यवसाय गर्ने व्यवसायीभन्दा सरकारभन्दा व्यवसायीहरू चाहिँ शक्तिशाली भए,
गुणस्तरहीन वस्तु तथा सेवा बढ्यो।
हजुर हजुर। जबसम्म सरकार शक्तिशाली हुँदैन, जब सरकार पावरफुल हुँदैन, तबसम्म यो अवस्था रहिरहन्छ।
यो संस्कृति, यो कालोबजारी संस्कृति, यो महँगीको संस्कृति र उपभोक्ताहरू ठग्ने,
हजुर
ठग भनौँ न,
हजुर, ठग,
यो यस्तो अवस्था बजारमा विद्यमान छ।
हजुर
सरकार मौन छ भन्नुहुन्छ, अनुगमनको नाममा प्रचार मात्र बढी भयो भन्नुहुन्छ, उपभोक्तावादी सङ्घ संस्थाहरू प्रशस्त छन्,
हजुर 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 हजुर
सरोकारवाला निकायहरू पनि छन्।
हजुर
ती निकायहरू, उपभोक्तावादी सङ्घ संस्थाहरू सबै मिलेर एकत्रित भएर एउटा आवाज बुलन्द रूपमा उठाउने कोसिस गर्नुहोस् न।
हजुर। हस्, अब तपाईँको सुझावको लागि धन्यवाद। हामी त्यो निकट भविष्य, मैले भने निकट भविष्यमै अब हाम्रो उपभोक्ता मञ्च 10-8 वटा अहिले छन्, हामी त्यसलाई महासङ्घ बनाएर चाहिँ सशक्त रूपमा 75 जिल्लामा चाहिँ यसको चाहिँ शाखा विस्तार गर्ने र 75 जिल्लामा चाहिँ सरकारलाई चाहिँ दबाब दिने, कालोबजारी विरुद्ध चाहिँ आवाज उठाउने।
यो महासङ्घ बनाउने तयारी भइरहेको छ, त्यसो भए कहिलेसम्म बन्ला त्यो?
हजुर हजुर। अब यो छलफलकै चरणमा छ, निकट भविष्यमै बन्छ।
आम उपभोक्तावादी सङ्घ संस्थाहरूले
हजुर।
अबका दिनमा गर्नुपर्ने कामहरू के देख्नुहुन्छ अब?
अबको दिनमा गर्नुपर्ने भनेको एउटा सरकारलाई चाहिँ दबाब दिएर कानुनमा संशोधन, कानुन फितलो भयो। दोस्रो, आम उपभोक्ताहरूलाई पनि सचेतना फैलाउने, जस्तो कतै हजुर सामान किन्दै हुनुहुन्छ भनेदेखि बिना बिलको सामान नकिन्नुहोस्। जस्तो एउटा कपडा प्यान्ट किन्नुहुन्छ भने त्यहाँबाट बिल लिनुहोस्, त्यो बिल ल्याएर कतै तपाईँले चाहिँ ठगिनु भएको भएन हामीलाई ल्याएर देखाउनुहोस्, उहाँको आयातित मूल्य कति हो, उहाँले बिक्री गरेको मूल्य कति हो, त्यो मार्जिन कति राख्नुभयो, त्यहाँबाट कालोबजारी भयो भने छुट्याउन सकिन्छ। अर्को कुरो, बजारमा गुणस्तरहीन सामान कतै छ भनेदेखि जानकारी गराइदिनुहोस्।
त्यसो भए उपभोक्ताहरू पनि त्यति सचेत देखिँदैनन् अहिले।
होइन, यस्तो जहाँ अशिक्षा हुन्छ त्यहाँ उपभोक्ताहरू त पक्कै नै अब चाहिँ चेतनाको कमी हुन्छ। हाम्रो देशमा चाहिँ अशिक्षाको कारण पनि एउटा भएको छ।
एउटा अभियान नै चलाउनुहोस् न, उपभोक्ताहरूलाई सचेतनाको लागि एउटा अभियानै चलाए हुँदैन उपभोक्तावादी सङ्घ संस्थाहरूले?
हजुर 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 हस्। अब त्यो हामीले, मैले अघि नै भने हामी एउटा छलफलको चरणमा छौँ। अब निकट भविष्यमै हामी त्यो छलफल देशैभरि, नेपाल अधिराज्यभरि नै एउटा छलफल चलाएर चाहिँ उपभोक्ताको हकहितको लागि चाहिँ हामी गोलबन्द हुन चाहन्छौँ।
यो तपाईँहरूको संस्था जुन जनउपभोक्ता मञ्च, यो उपभोक्तावादी सङ्घ संस्था, सङ्घ संस्था, यो संस्था चाहिँ अहिले भर्खरै खुलेको कि अलि अगाडिदेखि नै खुलेको?
हजुर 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 हजुर। संस्था
यो
यो खोलेको त लगभग हामीले 1 वर्ष भयो। योभन्दा पहिला नै हामी, म र मेरो साथीहरू, हामी यसमा आबद्ध भएका साथीहरू अन्त यही उपभोक्ताहरू हकहितको लागि काम गर्थ्यौँ। अब यसरी बस्नुभन्दा पनि यसो एउटा चाहिँ सँगै खोलेर, संस्थै खोलेर चाहिँ लाग्दाखेरि सशक्त हुन्छ, सरकारले आवाजहरू सुन्छ भन्ने नै हामी यो लागेका हौँ। यो खोलेको हामीले 1 वर्ष भयो, तर 1 वर्षको बिचमा चाहिँ हामीले देशको 15-20 वटा ठाउँमा चाहिँ शाखा विस्तार गरेका छौँ। 15-20 वटा ठाउँमा चाहिँ देशको 15-20 ठाउँमा चाहिँ त्यहाँ हामीले विभिन्न कार्यक्रम गरेका छौँ र जनतालाई चाहिँ चेतनाको चाहिँ जागरण चाहिँ हामीले चाहिँ फैलाएका छौँ।
आगामी कार्यक्रमहरू चाहिँ के छ तपाईँहरूको? अब
अब हाम्रो कार्यक्रम भनेको सुरुमा सरकारलाई चाहिँ यो चाहिँ अहिले चाहिँ अब कानुन बन्दैछ, कानुनमा चाहिँ संशोधन गरेर चाहिँ कडाभन्दा कडा कानुन बनाउने, त्यो चाहिँ सरकारको स्तरमा दबाब दिने र जनताको स्तरमा चाहिँ सबै जनताहरूलाई चाहिँ आवाज उठाउनका लागि चाहिँ उहाँहरूलाई चाहिँ सचेतना फैलाउनको लागि चाहिँ कालोबजारी विरुद्ध चाहिँ सडक सङ्घर्ष गर्ने हामीले यो प्लान बनाएका छौँ।
उपभोक्ताहरू ठगिरहेको अवस्था छ अहिले, यहाँले पनि भन्नुभयो, सरकार मौन छ, सरकारले अनुगमन त गरिरहेको छ, तर प्रचारबाजी मात्र बढी छ।
हजुर हजुर हजुर। सरकारमा हुन्छ। हजुर,
सरकारका निकायहरू प्रशस्त छन्, ती निकायहरू बीचको समन्वयको अभाव देख्नुहुन्छ तपाईँले?
अब अलिकति केही मात्रामा त हुनसक्छ। जस्तो पहिला आपूर्ति मन्त्रालय एउटै थियो, अब आपूर्ति वाणिज्य छुट्टी छुट्टै भएका छन्, उहाँहरूको बिचमा समन्वय त कमी होला। भए पनि एउटा चाहिँ हाम्रो चाहिँ सिस्टम के छ भने जो सरकार फेरिए पनि कानुन अब अनुगमन कन्टिन्यू हुनु पर्यो, त्यो भएको देखिँदैन। उहाँहरू बिचमा चाहिँ अब सरकार फेरिने बित्तिकै एउटा सरकार आउँछ, निर्देशन दिन्छ, 2-4 महिना बजारमा चाहिँ दौडिने, त्यसपछि फेरि न्युट्रल बस्ने, त्यसलाई चाहिँ अनुगमन नगर्ने।
आहत भइरहेका जनताहरूले राहत त पाउनु पर्यो नि।
हजुर, पाउनु पर्यो।
महँगीले आकाश छोएको छ, महँगी त घट्नु पर्यो नि, त्यो अहिले कतिको देख्नुहुन्छ?
हजुर हजुर,
अब
महँगी त अब अत्याधिक मात्रामा बढेको देखिन्छ होइन। जस्तो चाहिँ एउटा चाहिँ उत्पादन गर्ने कृषकले पनि सही मूल्य पाएको हुँदैन होइन, हामी जस्तो क्रेताले पनि सही मूल्य पाएको हुँदैन, बिचौलियाले चाहिँ यसो भाउ बढाएको अवस्था छ। यो बिचौलिया रोक्न पनि सरकार लाग्नुपर्छ। यसमा पनि कार्टेलिङ भइरहेको छ। हेर्नुहोस्, कार्टेलिङ एकाधिकार, कुनै पनि चिजमा एकाधिकार भइरहेको छ। जबसम्म यो एकाधिकार तोडिँदैन, कार्टेलिङ तोडिँदैन, तबसम्म जनताहरू ठगिरहन्छ।
उपभोक्तावादको पक्षमा उपभोक्तावादी सङ्घ संस्थाहरूले गरेका कामहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, हामी सन्तुष्ट छौँ। हाम्रो पक्षबाट हामी जति गर्नुपर्ने हामीले गर्न सकेको त छैनौँ, तर पनि हामी जति गऱ्यौँ हाम्रो तर्फबाट हामी सन्तुष्ट नै छौँ।
आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई उपभोक्ताहरूको हक हित र अधिकारका विषयमा जानकारी दिनुभयो।
हजुर,
आफ्नो संस्थाबाट भइरहेका गतिविधिहरूका बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
मलाई पनि आफ्ना भनाइ राखिदिनु भएकोमा यस टिभी टुडेलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकहरू, कार्यक्रम भुमरीको निर्धारित समय सकिन लागिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार। कार्यान्वयनको पक्षमा हक हित अधिकारको लागि र पूर्ण कार्यान्वयनका लागि के कस्तो अब आवाज उठाउनु पर्ला, के कस्तो चुनौतीहरू तपाईँले देखिरहनु भएको छ?
यसको मेन गर्ने भनेको त गभर्मेन्टले हो।
चुनौती त प्रशस्त छन् नि।
प्रशस्त छ, चुनौतीहरू प्रशस्त छन्। अब यो चाहिँ पहिलो कुरो जनतामा चेतना स्तर माथि उठ्नु पर्यो। दोस्रो कुरो जसले व्यवसाय गर्छ, एउटा व्यवसायले एकतिर ठगेको छ भने उसलाई फेरि अर्कोले ठगिराखेको छ। ती व्यवसायीहरूले पनि यो चाहिँ बुझ्नु पर्यो कि मैले कसैलाई ठगेँ भने मलाई अरू कसैले ठगिराखेको छ, ठग्नु भएन, कालोबजारी गर्नु भएन भनेर व्यवसाय गर्ने मानिसहरू पनि सचेत हुनु पर्यो। उहाँले चाहिँ आफ्नो चाहिँ व्यवसायप्रति वफादार हुनु पर्यो भन्न चाहन्छु हामी चाहिँ।
सरकार उपभोक्ताहरूको हक हितका लागि कतिको गम्भीर छ, कतिको तपाईँको उसले प्रभावकारी कामहरू गर्दै अगाडि बढेको छ, कस्तो लाग्छ तपाईँलाई?
अब सरकार त्यति एक्टिभ,
होइन, समय समय अनुगमनका कुराहरू पनि आइरहेका छन्, अनुगमन पनि गरिरहेको अवस्था छ,
हजुर, हामीलाई चाहिँ के लाग्छ भने सरकारले अब पछिल्लो चरण अनुगमन साँच्चीकै अनुगमनको लागि अनुगमन गरेको होइन कि मिडियामा प्रचारबाजीको लागि अनुगमन गरेको हो कि जस्तो लाग्छ। जब चाहिँ चाडबाड आउँछ, सरकार फेरिन्छन्, तब मात्र अनुगमन हुन्छ। अब अहिले पनि सरकार फेरिए, अब 1-2 महिना 2-4 महिना यसरी जान्छ, तर यसलाई सधैँ कन्टिन्यू दिनु पर्यो। जब कन्टिन्यू दिइँदैन फेरि अर्को चाहिँ व्यवसाय त आउँछ, फेरि उसले कालोबजारी गर्ने अवसर पाउँछ। त्यही भएर कन्टिन्यू दिनु पर्यो। कन्टिन्यू दिएर मात्रै भएन, कानुनमा संशोधन गर्नु पर्यो। हामीले माग गरेका छौँ। अब करोडौँको कारोबार कालोबजारी गर्नेलाई 1000ले के हुन्छ?
कानुन कमजोर छ, त्यसो भए
एकदम कानुन फितलो छ। हामीले त भनिरहेका छौँ कानुनमा अब 1000देखि 10,000सम्म मात्रै जरिवाना छ। आजभन्दा 30 साल अगाडि बनेको, 30 सालमा चाहिँ आएको कानुनले एक कडा कानुन बन्नु पर्यो र त्यसलाई बजार अनुगमन त एउटा पाटो भयो।
कडा कानुन बन्नु पर्यो। अब
जब बजार अनुगमन गरिन्छ, कसैले कालोबजारी गरेको हुन्छ, मिसावट गरेको हुन्छ, नापतोलमा ठगी गरेको हुन्छ, तिनलाई कानुन दायरामा ल्याउनु पर्यो। आज ल्याएर सरकारले के गर्छ? सिलबन्दी गर्छ।
सरकारले कानुनी दायरामा ल्याएको छैन, त्यसो भए उपभोक्ता ठग्दै आएकाहरूलाई
हजुर, हामीले त्यति प्रशस्त रूपमा हामीले त्यस्तो भेटेका छैनौँ। जस्तो सरकारले के गर्छ, ल्याउँछ, भेटाउँछ, न्युज मिडियामा दिन्छ, तर उसलाई कारवाहीको भागदार बनाउन सकेको छैन। पछिल्लो चरणमा तपाईँ हामीले देख्यौँ नेपालमा नाम चलेका प्रतिष्ठित चाहिँ कम्पनीहरू अब चाहिँहरूले चाहिँ दिनदहाडै कालोबजारी गरेको, उपभोक्ताले ठगेको, गुणस्तरीय सामान बेचिरहेको छ। तर त्यसलाई सरकारले के गर्छ भनेदेखि जब सरकारले कानुनी दायरामा उसलाई ल्याउँछ अथवा अदालतमा जान्छ, उसलाई चाहिँ त्यो चाहिँ अदालती प्रोसेसमा गइसकेपछि एकदम निम्न उसलाई कारवाही नहुने हिसाबले चाहिँ त्यो मुद्दाहरू पेस गरेर चाहिँ उसलाई छुटकारा दिने काम गरेर गर्छ। हामीले चाहिँ के माग गरेका छौँ भनेदेखि त्यस्ता कालोबजारी गर्ने जनताको चाहिँ ज्यानसँग चाहिँ खेलवाड गर्नेहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, सिलबन्दी हुनु पर्यो भन्ने हाम्रो चाहिँ आवाज छ।
यो उपभोक्तावादी सङ्घ संस्थाहरू छन् नि, च्याउ उम्रे सरे छन्, उनीहरू बीचको सहकार्य समन्वय चाहिँ कस्तो पाउनु भएको छ यहाँ?
हजुर हजुर हजुर, हामी बिच छलफल हुन्छ बेला बेलामा। हामीले चाहिँ एउटा चाहिँ अब छलफल चलाएर नै सरकारलाई दबाब दिने काम गरेका छौँ। पछिल्लो चरण हामी उपभोक्तावादी संस्थाहरू चाहिँ एकजुट भएका थियौँ र सरकारलाई हामीले ज्ञापन पनि बुझायौँ बजारमा कालोबजारी भइरहेको
सरकार भन्नाले अहिलेको सरकार कि विगतका सरकारहरूलाई?
होइन। पहिलो चरणको सरकार, अहिलेको पछि फेरिएको सरकारसँग त हाम्रो त्यति उ भएको छैन। पहिलो चरणको सरकारलाई हामीले त्यो बुझायौँ, बुझाएपछि उहाँले हुन्छ हामी अनुगमन गर्छौँ भने के हदसम्म अनुगमन गर्नुभयो, तर अनुगमन क्षणिक गर्नुभयो, त्यसलाई चाहिँ पछि कानुनी दायरामा ल्याउनु भएन। हाम्रो माग के हो भने अनुगमन गर्नु ठुलो कुरो होइन। जब अनुगमन गरिन्छ कोही दोषी भेटिन्छ भनेदेखि उसलाई।
दर्शकहरू नमस्कार, कार्यक्रम भुमरीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। पछिल्लो पटक मुलुकमा उपभोक्ता अधिकारको विषयमा व्यापक चर्चा परिचर्चा चलिरहेको छ। उपभोक्ताहरू आफ्नो अधिकारको लागि, आफ्नो हक अधिकार सुरक्षाको लागि तडपिरहेका अवस्था छन्। विभिन्न बहाना र तरिकाबाट उपभोक्ताहरू ठगिँदै आएका छन्। उपभोक्ता संस्थाहरू प्रशस्तै छन् देशमा, तर उपभोक्ताहरूले आफ्नो हक अधिकारको संरक्षण पाइरहेको अवस्था छैन। यिनै विषयवस्तुमा केन्द्रित रहेर उपभोक्ताहरूको हक अधिकारका पक्षमा वकालत गर्ने सङ्घ संस्थाहरूले उपभोक्ताहरूको पक्षमा के कस्ता कामहरू गर्दै आइरहेका छन्, यिनै विषयवस्तुमा, यिनै सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ जनउत्थान मञ्चका महासचिव रमेश देवकोटासँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो देश नेपालमा उपभोक्ताहरूको अवस्था तपाईँले कस्तो देखिरहनु भएको छ अहिले?
मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम त म टिभी टुडेलाई धन्यवाद दिँदै यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आम उपभोक्ताहरूलाई नमस्कार भन्न चाहन्छु। पछिल्लो चरण नेपाल कारवाही गर्नु पर्यो।
उपभोक्ता अधिकार पनि एउटा मानव अधिकारको रूपमा लिइन्छ होइन?
हजुर हजुर हजुर,
अहिले उपभोक्ताहरूले आफ्नो अधिकारको लागि, आफ्नो संरक्षणको लागि उपभोक्ताहरूले कति सचेत छन् त अहिले? त्यसो भए
जनताहरू सचेत के हदसम्म भएका छन्, हामीले पनि उहाँलाई सचेत गराएका छौँ। हामीले के भनेका छौँ भनेदेखि कतै कालोबजारी भएमा, कतै मिसावट भएमा, कतै गुणस्तरहीन खाद्य वस्तु बिक्री वितरण भएको खण्डमा र कुनै पनि खाद्य वस्तु बिक्री वितरण गर्दा त्यहाँ चाहिँ लेबल नलागेको खण्डमा त्यस्तो छ भने हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले सूचना सार्वजनिक पनि गरेका छौँ। उहाँले त्यस्तो जानकारी दिनुभयो भने हामी त्यहाँ गएर चाहिँ अनुगमन गर्ने, त्यो अनुगमनको चाहिँ जानकारी सरकारलाई दिने र सरकारको चाहिँ टोली लिएर गएर हामीले त्यहाँ छापा मार्ने, सिल गर्ने काम त हामीले के हदसम्म गरेका छौँ। तर यतिले मात्र पुगेन, अझ सरकारले चाहिँ यसलाई त तीव्रता दिनु पर्यो। काठमाडौँ मात्रै गरेर भएन, देशको 75 जिल्लामा गर्नु पर्यो मिसावट, कालोबजारी।
यो उपभोक्तावादी सङ्घ संस्थाहरूका प्रतिनिधिहरू नै छन् नि, उनीहरू नै यो उपभोक्ता ठग्दै आइरहेका कम्पनी त्यसका सञ्चालकहरूसँग मिलीभगत यसो बार्गेनिङ गरिरहेको अवस्था पनि छ, आरोप लगाइन्छ नि तपाईँहरूलाई, होइन र?
हजुर हजुर, त्यो आरोप के हदसम्म त सत्यता होला, हामी चाहिँ त्यस्तो छैनौँ होइन। अब कति मिडियामा आएका कुरा 100% सत्य पनि हुँदैनन्। त्यस्तो पछिल्लो चरणमा मैले त्यो देखेको छैन। सबैले उपभोक्ताकै हकहितलाई काम गर्ने हो। यदि त्यो त्यस्तो कहीँ भेटिन्छ भनेदेखि म यही मिडियाबाट के भन्न चाहन्छु भनेदेखि आम उपभोक्ताहरूले, उपभोक्ता कर्मी साथीहरूले त्यस्तो कतै कालोबजारीसँग साँठगाँठ गरेर उहाँहरूलाई चाहिँ फाइदा दिइरहनु भएको छ भने तपाईँले मिडियामा ल्याइदिनु पर्यो।
यो उपभोक्ता अधिकारका लागि तपाईँ यसको कार्यान्वयनको पक्षमा हक हित
हजुर हजुर हजुर, नेपालमा उपभोक्ताहरूको अवस्था एकदम दयनीय छ।
र कार्य
हामीले मिडियामा देखिरहेका छौँ, हरेक चिजमा मिसावट, हरेक चिजमा कालोबजारी र गुणस्तरहीन वस्तुहरूको बिक्री वितरण एकदम व्यापक भइरहेको छ।
अहिले केही उपभोक्ताहरूले आफ्नो अधिकारको उपभोग पूर्ण रूपमा गर्न पाइरहेको अवस्था छैन त्यसो भए?
हजुर छैन। नेपालको संविधानले नै मौलिक हक भनेर उपभोक्ता हकहितलाई राखेको छ। त्यस अन्तर्गत नेपाल सरकारले जसरी कानुन राखेको व्यवस्था अनुसार जनतालाई त्यो सुविधा प्रदान गर्न सकिरहेको छैन।
उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्नको लागि प्रशस्तै सङ्घ संस्थाहरू छन्, उपभोक्तावादी सङ्घ संस्थाहरू।
हजुर हजुर,
के गरेर बसिरहेका छन् त तिनीहरूले? के हेरेर बसिरहेका छन् त?
उपभोक्तावादी संस्थाहरू धेरै छन्, हजुरले सही भन्नुभयो, तर सबैले आफ्नो ठाउँबाट सहयोग गरेका छन्। हामी उपभोक्तावादी संस्थाहरूले गर्ने भनेको सरकारलाई यहाँ यस्तो हुँदैछ, यहाँ कालोबजारी भइरहेको छ, मिसावट भइरहेको छ, त्यहाँ अनुगमन गर्नु पर्यो भनेर हामीले सरकारलाई सूचना दिने हो। त्यस सूचनाको आधारमा सरकारले त्यहाँ छापा मार्छ। छापा मारिसकेपछि त्यसलाई कारवाही गर्ने, सिलबन्दी गर्ने सरकारको दायित्व हो। हामीले
उपभोक्ताहरूको अधिकारका लागि सरकार कतिको गम्भीर पाउनु भएको छ तपाईँ?
गम्भीर त अब तपाईँ हामीले देखिरहेका छौँ, सरकार त्यति गम्भीर छैन। जस्तो 3 महिना, 4 महिना, 9-9 महिना सरकारले फेरिरहन्छ, देखाउनको लागि सरकारले होइन, उपभोक्ता कर्मीले त दबाब दिएकै कारणले सरकार अहिले एग्रेसिभ रूपमा आइरहेको छ र के हदसम्म अहिले तत्कालको लागि बजार अनुगमन भइरहेको छ, तर पूर्ण रूपमा बजार अनुगमन मात्र गरेर पुगेन।
दबाब दिनु पर्यो नि।
हामीले के आवाज उठाइरहेका छौँ भनेदेखि बजार।